नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे। तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। एकाहाँबाट हेरौला संसार सन्झ्यालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। नमस्कार अनि स्वागत छ प्रिय दर्शकवृन्दहरू। यस्ता थुप्रै कालजयी गीतका रचयिता राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज भाद्र 2 गते मंगलबार साँझ निधन भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि केही महिना यता घरमै उपचाररत उनको काठमाडौँको कपुरधारा स्थित निवासमै निधन भएको पारिवारिक स्रोतले जनाएको छ।
होइन बाबु, समस्या त उहाँलाई 2 वर्ष अगाडि चाहिँ समस्या भएको थियो। त्यो हामीले उहाँको 100 वर्ष मनाउँदा पनि हस्पिटल लगेर ल्याएर अनि गरेर फेरि यहाँबाट इन्डिया लैयो, ग्रान्डीले गरेको थियो। ग्रान्डीबाट फेरि इन्डिया लगेर इन्डियाले फेरि वहाँबाट गरेर ल्याएर उहाँलाई ठिकै भएको थियो, राम्रै थियो। त्यसपछि अब बेला बेला त्यो उ गरिसकेपछि त अब खाना राम्रै खानुहुन्थ्यो, तर पछि के भने पछि खानेकुरा पेलेर खुवाउनु पऱ्यो।
उम्, उम्। अहिले पछिल्लो दिन चाहिँ झनै गाह्रो भयो।
अहिले उहाँलाई चाहिँ अहिले चाहिँ 2-3 दिन भयो, 3-4 दिन भयो, पाइपबाट चाहिँ नाकमा हालेर पाइपबाट चाहिँ दिने गरे अब।
ए, अहिले जस्तो आज उहाँको देहावसान भयो होइन, पछिल्लो समय उहाँले केही त्यस्तो साहित्य सिर्जनाहरू गरिराख्नु भएको त्यस्तो केही जानकारी छ तपाईँहरूलाई?
हजुर हजुर, मलाई त्यो त्यति ऊ भएन बाबु, थाहा भएन।
ए, जस्तो आज अब उहाँको अन्त्येष्टि चाहिँ कसरी गरिने, के छ कार्यक्रम?
खै अब यसो अब खै अब अन्त्येष्टि त अब हामीले त सादा आफ्नै किसिमबाट हो, सादा हो। अब अहिले प्रधानमन्त्रीले चाहिँ उ गर्नुपर्छ भन्दा छ र अब त्यसो भएर उहाँलाई आज हामी आजै लाने विचार थियो, हामीले आज उहाँलाई चाहिँ नलाने भयो, भोलि लाने भयो।
उम्,
तर हामीले चाहिँ आज यहाँ 2-3 घन्टा यहाँ राख्ने, त्यसपछि अहिले बेलुकै लाने भन्ने विचार, ताजैमा लाने भन्ने थियो।
उम्, उम्,
प्रधानमन्त्रीबाट चाहिँ त्यो खबर आयो हुनाले हामीले चाहिँ अब उहाँलाई भोलिमा चाहिँ बाबु लाने चाहिँ
उम्। भनेपछि अब आज तल पनि ओह्रालिँदैन?
तल ओह्रालिन्छ। अहिले आर्मीले चाहिँ ल्याउँछ, पाल टाँगेर तल राखिन्छ अनि भोलि लैजान्छ।
ओह्रालिन्छ। हजुर। अँ। ए, अब उहाँ त आर्मीको मानवता जर्नेल पनि हुनुभयो होइन, राष्ट्रकवि, अनि अब यो सबै सम्मानहरू भइराख्दाखेरि राष्ट्रले सम्मानै गर्ने कुरा हुँदा त राम्रै भयो नि, होइन त?
हजुर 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 हो, राम्रै हो।
होइन त?
तर अब यो कस्तो भने यो अहिलेको अवस्थाले गर्दाखेरि उहाँलाई न त एकाडेमीमा लान्थ्यो होला, उता थियो होला, उहाँको उ गर्थ्यो, सबै कुरा हुन्थ्यो। तर के भने अब यो उसले गर्दाखेरि, यही अहिलेको कोरोनाले गर्दाखेरि अब इन्द्रजात्रा त रोकियो, अब हाम्रो मान्छेको त के भयो र, होइन?
उम्, उम्।
त्यही भएर त्यही हो।
तपाईँहरू अहिले यहाँ परिवारको चाहिँ को को छ?
हामी परिवारको सबै भनौँ न, अब उहाँको ठुली छोरी र ठुलो ज्वाइँ बाहेक अरू उहाँका चाहिँ दुई भाइ छोरा, सब 5वटा छोरी, अब हामी 3टा ज्वाइँ छौँ यहाँ अहिले। हजुर
तपाईँ अनि
हजुर, 3टा छौँ, अरू चाहिँ एकजना त बित्नु, अरू दुईजना चाहिँ बाहिर हुनुहुन्छ।
उम्।
विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा जन्मेका माधव प्रसाद घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्य अवस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति नाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उनका नवमञ्जरी, गौरी, मालती मङ्गले, हिमालपारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत जस्ता विभिन्न कृतिहरू प्रकाशित छन्। घिमिरे जन्मेको 3 वर्षमा उहाँकी आमाको निधन भएको थियो।
6 वर्ष हुँदा अक्षर चिन्नुभएका उहाँले 8-9 वर्षको हुँदा गाउँको फुले बाबासँग पञ्चाङ्ग अध्ययन गर्नुभएको थियो। 11 वर्षको उमेरमा घर छाडेर डुराडाँडा लमजुङ गाउँको संस्कृत पाठशाला हुँदै काठमाडौँको रानी पोखरीमा रहेको संस्कृत प्रधान पाठशालामा अध्ययन गरेका उनले तीनधारा संस्कृत पाठशालाबाट प्रथमा उत्तीर्ण गरेका थिए। त्यसपछिको अध्ययनका लागि उनी बनारस पुगेर बनारसको क्विन्स विश्वविद्यालयबाट सर्वदर्शनमा शास्त्री गरेका थिए। 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकमा विक्रम सम्वत 1992मा गोरखापत्रमा पहिलो रचना छपाएर उनी काव्य सिर्जनामा प्रवेश गरेका थिए। घिमिरे विक्रम सम्वत 2005 सालमा गोरखापत्रमै सहसम्पादकको जागिरे पनि थिए। बनारसबाट शास्त्री प्रथम खण्ड उत्तीर्ण गरेपछि विक्रम सम्वत 1998 सालमा भाषानुवाद परिषदबाट मासिक 25 रुपैयाँ तलबमा लेखक पदमा र विक्रम सम्वत 2001 सालमा गोरखापत्र दैनिकमा मासिक 40 रुपैयाँ तलबमा सहायक सम्पादक रही काम गरेका थिए। त्यसपछि उनी 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा 4 वर्षसम्म सदस्य रहेका थिए। उनी विक्रम सम्वत 2008 सालमा लमजुङ फर्किएर माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर शिक्षा क्षेत्रमा प्रत्यक्ष रूपमा संलग्न भएका थिए। चर्चित राष्ट्रिय गीत गाउँछ गीत नेपालीका रचनाकार घिमिरेका अन्य चर्चित गीतहरूमा फुलको थुङ्गा बगेर गयो, तारादेवीले तथा आजै राति के देखे सपना स्वर सम्राट नारायण गोपालले गाएका छन्। उनी 2014 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य भएपछि आजीवन सदस्य, उपकुलपति, कुलपति भएर प्रतिष्ठानमा लामो समयसम्म सक्रिय रहे।
हामीले भर्खरै मात्रै उहाँको भनौँ देहावसान भएको खबर पाउने बित्तिकै म यहाँ उपस्थित भएको छु। माधव घिमिरे नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थापक सदस्य, 2014 सालमा नेपाल प्रज्ञा प्रतिष्ठान नेपाली साहित्य कला एकाडेमीको नाममा स्थापना हुँदा त्यसको संस्थापक सदस्य रहनुभयो। 14 वर्षसम्म रहनुभयो, 2028 सालसम्म रहनुभयो। त्यसपछि उपकुलपति हुनुभयो, कुलपति हुनुभयो, आजीवन सदस्य हुनुभयो र राष्ट्रकविका रूपमा सम्मानित चाहिँ रहनु भएको छ। उहाँको साधना सिर्जना नेपाल प्रज्ञा प्रतिष्ठानको संस्थागत विकासका निम्ति समेत विशिष्ट योगदान रहेको छ। त्यसो भएको हुनाले उहाँले राष्ट्रलाई पुर्याउनु भएको, नेपाल प्रज्ञा प्रतिष्ठानले पुर्याउनु भएको उच्च र विशिष्ट योगदानलाई समेत केन्द्रमा राखेर नेपाल प्रज्ञा प्रतिष्ठानले उहाँलाई गर्नुपर्ने उपयुक्त सम्मान चाहिँ संस्थागत निर्णयका साथ गर्छ।
घिमिरेलाई 2060 साल असोज 9 गते सरकारले राष्ट्रकविको उपाधि प्रदान गरेको थियो। घिमिरेलाई विक्रम सम्वत 2067 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्रदान गरिएको थियो भने विक्रम सम्वत 2054 सालमा हिमालपारी हिमालवारीका लागि साझा पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसैगरी विक्रम सम्वत 2058 सालमा चारु चर्चा निबन्धका लागि साझा पुरस्कार प्रदान गरिएको थियो। उहाँलाई विक्रम सम्वत 2075मा महाउज्जवल पदकबाट सम्मानित समेत गरिएको थियो। जन्म र मृत्यु सत्य छ, तर सबैको जन्म र मृत्यु एकै नासको हुँदैन। अझ भनौँ, माधव प्रसाद घिमिरे जस्ता सबैको मनमा बस्न सफल व्यक्तिको मृत्युले यहाँ हर कोहीलाई भावविह्वल बनाउँछ नै। र फेरि पनि भन्नै पर्छ, मृत्युलाई कसैले टार्न सक्दैन। हो, राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज 101 वर्षको उमेरमा निधन भएको छ।